केही समय अगाडि त्रिशुली नदीमा दुईवटा बस खसेका थिए। ती खसेका बसहरू जब पत्ता लाग्यो त्यो बालुवा चाहिँ बेल्चाद्वारा निकालिएको भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। अब चाहिँ आज चाहिँ बिहान बिहान के काम भइरहेको छ त्यहाँ भन्नु छ भने ती बसलाई तान्नको लागि थोरै चाहिँ त्यहाँनिर पुलीको प्रविधि युज गरिएको छ। सिक्रीले चाहिँ बाँधेर त्यसलाई तान्ने काम भइरहेको छ। र तपाईँले जुन अलिकति यहाँ भिडियोको भिजुअलमा पनि देख्नु भएको छ, बसको वरपरको जुन माथि माथिको बालुवा छ, जुन बसलाई एकदमै च्यापेको त्यो बालुवालाई चाहिँ त्यो बेल्चा प्रयोग गरेर बाहिर निकालिएको छ। अनि अर्को च्यालेन्ज त्यहाँ के भइराखेको छ भन्नु छ भने जुन पानी हुन्छ खोला किनारकै नजिक बालुवा भइसकेपछि त त्यहाँ पानी आइराख्ने, त्यो डुबाइराख्ने समस्या भएको छ, जसको कारणले त्यहाँनिर यो मोटर लगाएर त्यो पानीलाई बारम्बार फ्याँक्न पनि परिराखेको छ। अनि अर्को च्यालेन्ज चाहिँ के भइराखेको छ त्यहाँ भन्नुहुन्छ भने चाहिँ अब त्यहाँनिर त्यो बसलाई तान्दाखेरि साइडबाट तानिएको छ। यदि माथि तानिएको भए अझ हल्का हुन सक्थ्यो, साइडबाट घिसार्दाखेरि चाहिँ त्यहाँ बालुवामा अझ त्यहाँनिर गाह्रो हुन्छ, धेरै पावरफुल चाहिँ त्यहाँनिर मेसिनरीहरू युज गर्नुपर्ने हुन्छ। अनि अर्को च्यालेन्ज मैले कहाँ के देखेको छु भन्दाखेरि बसको पाट पूर्जाहरू फलामहरू किया लागेर 1.5 वर्षसम्म त कति कमजोर भइसकेको होला। अब त्यसलाई कुन चाहिँ पार्टमा बाँधेर तान्दाखेरि चाहिँ त्यो पार्ट पूर्जा नै छुट्टिने निक्लिने हो कि भन्ने डर छ। त्यति सजिलो काम भन्ने छैन, च्यालेन्जिङ छ, तर पनि कोसिस भन्ने एकदमै जारी छ, जुन तपाईँले भिजुअलमा देख्नुभयो। अब चाहिँ आज 3-4 दिन कति दिन भइसक्छ र हेरौँ कहिलेसम्म यो बस पुरा बस निक्लिन्छ। अनि अर्को कुरा के अनुमान गरिएको छ भन्दाखेरि अस्थिपञ्जरहरू जुन मान्छेहरू भेटिएका थिएनन्, 50-60 कति मान्छे भेटिएका थिएनन्, बसभित्रै हुन सक्ने पनि अनुमान गरिएको छ। र बसभित्र केही टुक्राहरू रहन सक्ने, भित्रका हड्डीहरूको भागहरू रहन सक्ने भन्ने अनुमान गरिएको छ। त्यो भनेको बस निकालिसकेपछि मात्रै थाहा हुन्छ। हेरौँ के के हुन्छ र जति सक्दो छिटो यो बसलाई चाहिँ त्यहाँबाट निकालियोस् भन्ने तपाईँ हामी सबैको चाहिँ इच्छा चाहना त्यही नै हो। बस राम्रोसँग जति सक्दो आज भोलिमै जति सक्दो निक्लोस्। र पनि मलाई लाग्छ जुन त्यहाँनिर कमजोर खालको पुलीको चाहिँ उ गरिएको छ त्यति पावर चाहिँ त्यसमा छ जस्तो मलाई लाग्दैन। मलाई अझै लाग्छ कि यसलाई 2-4 दिन अझै लगाइदिन्छन् र हप्ता दिन लाग्न सक्छ भन्ने अनुमान हो। तर हेरौँ जति सक्दो छिटो चाहिँ यो निक्लोस्, तपाईँहरूले पनि त्यही आशा कामना गर्नुहोला है त।